सर एसपी हो, उहाँ पनि एसपी साहब नै हो, इन्सपेक्टर साहब हुनुहुन्छ। तपाईँहरू यो गाडी दैनिक रुटमा चल्ने गाडी होइन त यो? अनि यो भाडा कति हो काठमाडौँबाट धादिङ बेसीको? तपाईँसँग 350 लिएको छ हो? अरूसँग सबैजना 350 भनेर चढ्नु भएको हो? अनि यो बढी भए पनि दसैँको बेला घर जाने हो, तिरिहाल्नु भनेर चढ्नु भएको हो कि 350 चाहिँ महँगो हो, सधैँ हामीले चढ्ने भन्दा 50 रुपियाँ।
बढी त छैन नि, गाडी घोडा पाइन्न।
दशैं मनाउन थातथलो फर्कनेहरूको अहिले ठूलो भिड छ। राजमार्गहरूमा गइरहेको पहिरोले यात्रा उस्तै सकस र जोखिमपूर्ण पनि रहेको छ। यही समयमा घर फर्कने यात्रुहरूलाई मौका छोपेर बढी भाडा लिने गरेको गुनासो आएपछि पृथ्वी राजमार्ग लगायत धादिङका विभिन्न ठाउँमा अनुगमन गरी बढी भाडा असुल्ने सवारी साधनहरूबाट भाडा लिई यात्रुलाई नै फिर्ता गराउन थालिएको छ। बढी भाडा असुलेको गुनासो आउन थालेपछि प्रहरी र जिल्ला प्रशासन कार्यालय धादिङले अनुगमन थालेको हो। कष्टकर यात्रामा महँगो भाडा असुलेका चालकहरूबाट भाडा फिर्ता पाएपछि यात्रुहरूले खुसी व्यक्त गरेका छन्।
मलाई राम्रो लागिरहेको किनभने भाडा ज्यादा लिइरहेको छ हैन, सामान अनुसारको भाडा ज्यादा लिइरहेको छ।
अहिले चाहिँ जुन हाम्रो भाडा लागेको छ होइन, लाग्ने चाहिँ भाडा चाहिँ हाम्रो अब बढी तिरेको हामी आएको छ होइन। काठमाडौँ पोखरा आएको चाहिँ 1000 रुपियाँ लिएको थियो होइन। अहिले चाहिँ हामीले रिटर्न दिनुभएको छ यहाँ सरहरूले चाहिँ। यो चाहिँ मलाई राम्रो लाग्यो होइन। सबैलाई अब यस्तै होस् होइन। बढी भनेको अब यति आएको छ, अब लिएको छ, त्यही thank you so much. अब यही हो, अब जुन छ अब हामी गरिखाने मान्छेहरूलाई गाह्रै छ। अब यसरी यसरी तिरेर त हिँड्न सकिँदैन होइन। पहिले नै अब चलिरहेको अनुसारले अब 600-700 भाडा लिएको थियो होइन। अहिले चाहिँ दसैँ अफर भनेर सबैजनाले हजार हजार लिएको छ होइन। यसमा अलिक दुःख नै छ होइन। अहिले चाहिँ यहाँ सरहरूले उयो गरिदिनु भएको भएर अलिक खुसी पनि लागेको छ। त्यसमै अब ठिकै लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
चाडपर्वको समयमा सवारी चालक तथा सहचालकहरूले यात्रुहरूबाट चर्को भाडा असुलेको गुनासो गरेका छन्, तर सवारी चालकहरू भने सहमतिमै भाडा महँगो लिएको दावी गर्दछन्।
हामी पोखराबाट खाली खाली उहाँहरूलाई खाली खाली उहाँहरूको लागि सेवाको लागि हामी उहाँहरूलाई खाली खाली लिन गएको, राति राति लिन गएको। त्यसको लागि हामीले धेरै मागेको नि, जब 220 रुपियाँ बढी लिएको। हामी अरू बेला अफ सिजनको बेला हामी खाली खाली हिँड्छौँ, तपाईँहरूले त्यसको लागि केही हेर्नुहुन्न, रिपोर्ट गर्नुहुन्न। जब मान्छे प्याक हुन्छ, जब गाडी प्याक हुन्छ त्यतिखेर चाहिँ तपाईँले रिपोर्ट गर्नु। हाम्रो गाडी खाली हुने बेला नि त तपाईँहरूले रिपोर्ट गर्नु पऱ्यो। गाडी खाली गरेर गुडे कि तेल हालेर गुडे के तपाईँहरूले चेक गर्नु पर्दैन। हामीले हालेको मात्रै देख्ने, हामी खाली गुडेको तपाईँहरूले हेर्नु पर्दैन। के हाम्रो पेट छैन, हाम्रो खाली गाडी हामी के अरे 1 करोड लगाएर लगानी गरेर किनेको हुन्छ गाडी, त्यसको जिम्मेवार को छ? कस्टमरसँग हामीले पेसेन्जरसँग कम्प्रोमाइज गरेर उहाँहरूलाई कम्प्रोमाइजमा लिएर आएर ठाउँमा लिएर आएर उहाँहरूसित सल्लाह गरेर मात्रै हामीले जबरजस्ती लिए बस्ने बस नबस् नबस् भनेर हामीले हालेको होइन नि त।
यात्रुहरूबाट चर्को भाडा असुलेको सूचनाका आधारमा जिल्ला प्रशासन कार्यालय धादिङ, जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयले पृथ्वी राजमार्ग क्षेत्रमा अनुगमन तीव्र पारेको हो। अनुगमनका क्रममा बढी भाडा लिएकाहरूलाई आगामी दिनमा बढी भाडा नलिन निर्देशन दिइएको र सहज यात्राको सहजीकरण गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक भेषराज रिजालले बताए।
पहिला सुरु त हामी चाहिँ सम्झाइ बुझाइ गर्छौँ, अब कुन कन्डिसनमा आएछ र त्यसको भाडा कति छ, पहिला भाडाको तरिकाले हेर्छौँ। त्यसको लागि अब त्यसपछि हामीसित यहाँ ट्राफिक पनि छ। अब पहिला सुरु त अहिले धेरै धेरै चाहिँ ट्रान्जेक्सन हुन्छ, गाडी घोडाहरू चाहिँ धेरै चढ्छन्। त्यो सन्दर्भमा पहिला सुरु त सम्झाइ बुझाइ नै गर्ने हो। अहिलेको अवस्थामा चाहिँ मान्छेलाई चाहिँ कारवाही गरेर भन्दा पनि जनचेतनामूलक हिसाबले कसरी चाहिँ अगाडि कसरी चाहिँ हुन सक्ने, अब हुने भइसकेको अपराध त त्यसलाई कानुनी दायरामा ल्याउने, त्यसलाई चाहिँ जरिमाना गराउने कुरा त्यो भए। अर्को कुरा चाहिँ जरिमानाले मात्रै हुँदैन, अवेर हुनुपर्छ प्यासेन्जर लगायत यात्रुहरू र चाहिँ सवारी चालक नै चाहिँ तपाईँको चाहिँ यस्ता कुराहरूमा चाहिँ अवेर हुनुपर्छ, यस सन्दर्भमा ज्ञान हुनुपर्छ र यो अनुसार चाहिँ सोचिदिनुपर्छ भन्ने हिसाबले अवेरनेसलाई पनि हामीले बढी बढावा दिएका छौँ। त्यसै साथसाथै चाहिँ जरिमानाका कुरा पनि अगाडि छँदैछ।
चाडपर्वको समयमा बढी भाडा असुल्ने त सामान्य जस्तै भइसकेको छ। न नियमन गर्ने निकायले कारवाही गर्न सकेको छ, न त यात्रुहरू आफै पनि सचेत भएर बढी भाडा दिन्न भन्न सक्ने अवस्था छ। तर अनुगमनका क्रममा बढी भाडा लिएको पाइएपछि फिर्ता गराइएको धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीले बताए।
हाम्रो मुख्य उद्देश्य चाहिँ के भने यात्रुहरू नठगेन् र उहाँहरूलाई यात्रा गर्दाखेरि आफूले न्यूनतम रूपमा सरकारले तोकेका भाडा दर जुन छ त्यसैमा यात्रा गर्न पाउनुहोस्, त्यसमा नागरिक पनि सचेत हुनुहोस् र हाम्रा निकायहरूले पनि त्यसमा सक्रियपूर्वक काम गरून् भन्ने उद्देश्यले यो गरिएको हो। हामीले के सन्देश दिन चाहन्छौँ भने यात्रुहरूले चाहिँ सर्वप्रथम त अहिले उहाँहरूलाई यातायात घर जान यातायातका साधनहरू मार्फत घर जानका लागि चाहिँ धेरै दबाबमा हुनुहुन्छ। उहाँहरूलाई विभिन्न साधनहरूमा भाडाहरू चाहिँ जथाभावी भनिएको पनि हुनसक्छ, अथवा हामी लैजान्छौँ भन्ने आधारमा भइहाल्छ, त्यतिमै मिलाएर लाने हो भन्ने। तर लगे पछाडि हामी रिजर्भमा जाने हो र रिजर्भमा जाने भएको हुनाले न्यूनतम यति त तपाईँको भागमा पर्छ, तिर्नै पर्छ भन्ने। तर यथार्थमा त्यो रिजर्भ नभएर व्यक्तिगत रूपमा यात्रुहरूसँग पैसा लिएर चाहिँ लगेको पनि देखियो। त्यस्तालाई निरुत्साहित गर्नु हाम्रो उद्देश्य हो। रिजर्भ हो भने रिजर्भकै रूपमा जस्तै परिवार, एउटा गाउँ टोलका साथीहरू मिलेर जाने कुराहरू पनि रिजर्भमा हुनसक्छ। तर अब यहाँ त के छ भने गन्तव्य फरक फरक छ, तर एउटा नजिकको मतलब साझा गन्तव्यसम्म पुग्नको लागि पनि रिजर्भ भरेर शुल्कहरू जथाभावी लिएर चाहिँ लाने अवस्थाहरूले पनि कस्तो हुन्छ भने यात्रुहरूलाई ठगिने, बिचमा दुःख पाउने अवस्था पनि हुनसक्छ भनेर त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने नै हाम्रो उद्देश्य हो।
हरेक वर्ष हरेक चाडपर्वमा यात्रुहरूसँग सवारी चालक तथा सहचालकहरूले बढी भाडा लिँदै आएका छन्, तर न सरोकारवाला निकायको अनुगमन प्रभावकारी भएका छन्, न त यात्रुहरू नै सचेत। सुरक्षित यात्रा पहिलो प्राथमिकता भए पनि तोकिएको भाडा दर लिने र दिने दुवैको अधिकार हो, सुनिश्चित हुन आवश्यक छ।